कुनै निकायबाट, कुनै कानुनबाट अधिकार प्राप्त नभई एकपक्षीय हिसाबले सीमित व्यक्तिको स्वार्थको लागि सुरु गरिएका सिन्डिकेट र गैर कानुनी धन्दाहरूलाई नियन्त्रण गर्ने कुरा सरकारको कर्तव्य हो। म मान्य सदस्यलाई यस प्रकारको भरममा नपर्नको लागि आग्रह गर्न चाहन्छु। 8,01,000 भन्दा बेसी व्यक्तिलाई ठगी गर्ने सीमित एक दर्जन व्यक्तिको पक्षमा वकालत गर्नको लागि जनादेश प्राप्त कुनै पनि सांसदलाई मेरो विचारमा नैतिक धरातलले यो अनुमति प्रदान गर्दैन। यसकारण म आग्रह गर्न चाहन्छु कि यो आम नेपाली युवाहरूको हितको लागि सरकारले यो कदम अगाडि बढाएको छ र आगामी दिनमा यस प्रकारका गैर कानुनी धन्दालाई नियन्त्रण गर्नको लागि सरकारले कुनै पनि प्रकारको कठोर कदम चाल्नेछ। सरकार यसबाट एक इन्च विचलित हुने छैन। कुनै पनि प्रकारको कठोर कदम चाल्नु पर्यो भने सरकारले चाल्नेछ। केवल व्यथितिको राजलाई साँची बसेर सरकार ठुलो ठुलो हेरिरहन मिल्दैन। म सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु। धरौटी वृद्धिको कुरा मान्य सदस्यले प्रश्न उठाउनु भएको छ। 7 लाख धरौटी राखेर सयौं र हजारौं व्यक्तिहरूका करोडौं रुपियाँ अलपत्र पार्ने यो प्रवृत्तिलाई नियन्त्रण गर्ने मनसाय यो लाखौं नेपाली युवाहरूलाई सुरक्षित गर्ने, सेवा पुर्याउने मनसाय हो। लाखौं नेपाली युवाहरूलाई सुरक्षित गर्नको लागि चालिने सरकारको कदमले मान्य सदस्यलाई कहाँ चोट पुर्यायो, यो म स्वयंमै आश्चर्यचकित छु। म स्वयं नै दुखी छु कि लाखौं नेपालीहरूको सुरक्षाको लागि सरकारले जुन सुधारको प्रक्रिया अगाडि चालिरहेको छ, मापदण्ड निर्माणको प्रक्रिया सरकारले अगाडि बढाइरहेको छ, सरकारले एउटा निश्चित मापदण्ड र पारदर्शिताको आधारमा कानुनलाई समृद्ध बनाएर यसलाई व्यवस्थित गर्ने सोचका साथ सरकार अगाडि बढिरहेको छ। यसले कहीँ कतै चोट पुर्याइरहेको छ भने व्यथितिको राजलाई कायमै राख्न चाहने, अँध्यारोलाई जोगाइराख्न चाहने केही सीमित पात्र र ठगी धन्दामा सामेल व्यक्तिहरूलाई मात्रै पुर्याइरहेको छ। तर मान्य सदस्यलाई कहाँनिर यसले चोट पुर्यायो मलाई जानकारी छैन। म सम्मान्य सभामुख अध्यक्ष महोदय मार्फत यो सदनको ध्यान आकर्षित गर्न चाहन्छु कि सरकारको कर्तव्य आम नेपाली युवाहरूलाई सुरक्षित राख्नु, आम नेपाली युवाहरूलाई सेवा पुर्याउने हो, आम नेपाली युवाहरूको हितमा काम गर्ने हो। अब घरेलु कामदारहरूको सन्दर्भमा दुई देश बीचमा श्रम सम्झौता बिना घरेलु कामदारलाई पठाउने कुरा, चाहे पुरुष चाहे महिला, घरेलु कामदारहरूको जीवन अत्यन्त असुरक्षित रहने कुरा विभिन्न घटनाहरू तथ्यहरूले पुष्टि गरिरहेको छ। यो सन्दर्भमा श्रम सम्झौता बिना घरेलु कामदार पठाउन नपाइने जुन प्रकारको सरकारको निर्णय छ, यो निर्णयलाई कायमै राख्ने कुरा म सम्मानित सदन समक्ष पुनः जानकारी गराउन चाहन्छु। मान्य बद्री पाण्डेले एउटा महत्त्वपूर्ण सुझाव दिनुभएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई यसलाई यो महत्त्वपूर्ण छ, यसलाई प्रभावकारी बनाउन कस्तो कार्यविधि बन्दैछ, यो एउटा अत्यन्तै उहाँले महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। 753वटै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापित गर्ने, रोजगार सूचना केन्द्र मार्फत रोजगारीलाई समन्वय गर्ने गरी यसको व्यवस्था मिलाइनेछ र कार्यविधि निर्माणको प्रक्रियामा सरकार अगाडि बढिरहेको छ। अहिले मैले यसको अन्तिम स्वरूप टुङ्गो नलागेको हुनाले यकिनका साथ म भन्न सकिरहेको छैन, तर कम्तीमा बेरोजगार युवाहरूले रोजगार सूचना केन्द्रमा आफूलाई बेरोजगार भएको सूचीकृत गर्ने, युवाहरूले बेरोजगार भएको सूचित गरेको एउटा निश्चित समयभित्र सरकारको तर्फबाट रोजगारीका अवसरहरू प्रदान गर्ने, रोजगारीका अवसरहरू प्रदान गर्न नसकेको अवस्थामा सरकारले आफ्नो दायित्वलाई पुरा गर्ने, निर्वाह गर्ने गरी नेपालको इतिहासमा नयाँ ढङ्गले नयाँ उचाइका साथ पहिलोपटक यो कार्यक्रम सुरु गरिएको छ। यसलाई थप प्रभावकारी र व्यवस्थित बनाउनको लागि हामी सरकारले प्रयत्न गर्नेछ। मान्य सदस्यहरूको थप सुझावको म अपेक्षा समेत राख्न चाहन्छु।
मान्य विमला राईले मनोरञ्जन र घरेलु क्षेत्रमा काम गर्ने सङ्ख्या महिलाहरूको अत्यधिक छ भन्ने कुरा राख्नुभएको छ। यो तथ्याङ्क साँचो पनि हो, तर चाहे घरेलु क्षेत्रमा काम गर्ने महिला पुरुषको सङ्ख्या होस्, चाहे औपचारिक क्षेत्रमा काम गर्ने महिला पुरुषको सङ्ख्या होस्, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारहरूलाई नियन्त्रण गर्न कानुनको दायरामा ल्याउनको लागि सरकारले आवश्यक नीति, कानुन र कार्यक्रम अगाडि बढाएको छ। स्वास्थ्यजन्य सुरक्षा, कार्यस्थलको सुरक्षा र स्वास्थ्यको सन्दर्भमा सरकारले एउटा कार्यविधि निर्माण गरेर यसलाई प्रभावकारी बनाउने गरी अगाडि बढ्न लागिरहेको छ भन्ने कुरा म यो सम्मान्य सदनलाई म जानकारी गराउन चाहन्छु र यसको कार्यान्वयनको लागि प्रभावकारी कदम चालिनेछ। मान्य रामप्रताप पासवानले प्रत्येक नागरिकलाई रोजगारीको हकको कुरो छ, यसलाई कार्यान्वयन गर्ने नीति कस्तो छ र सामाजिक सुरक्षाको दायरामा सबै श्रमिकलाई ल्याउने सन्दर्भ राख्नुभएको छ। न्यूनतम रोजगार प्रत्याभूत कार्यक्रम मार्फत रोजगारीको अधिकार, मौलिक अधिकार लाई व्यवहारत कार्यान्वयन गर्ने गरी रोजगार ऐन निर्माणको दिशामा सरकार अगाडि बढेको छ। यो ऐनले संविधानको व्यवस्था मुताबिक न्यूनतम रोजगार प्रत्याभूति दिने गरी संविधानको अधिकारलाई कार्यान्वयन गर्नको लागि सहयोग पुर्याउने छ भन्ने कुरामा सरकारको तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छु। र यसै गरी श्रमिकको न्यूनतम पारिश्रमिक कहिलेसम्म वृद्धि हुन्छ भन्नुभएको छ। बढीमा 1-2 दिनभित्र न्यूनतम वेतन वृद्धि हुनेछ, निर्धारण टुङ्गो लाग्नेछ। न्यूनतम वेतन टुङ्गो लागेका ठाउँहरूमा समेत पनि श्रमिकले तोकिएको ज्याला पारिश्रमिक प्राप्त नगर्ने, गर्न नसक्ने हालको विद्यमानतालाई अन्त्य गर्नको लागि प्रत्येक श्रमिकले प्राप्त गर्ने सेवा सुविधालाई पारिश्रमिकलाई बैंकिङ च्यानलबाट बैंक खाता मार्फत भुक्तानी गर्ने व्यवस्थालाई मिलाउने गरी सरकारले प्रक्रिया अगाडि बढाएको छ। यो व्यवस्थाले हरेक प्रतिष्ठानहरूले, हरेक रोजगारदाताहरूले न्यूनतम वेतनलाई अनिवार्य रूपमा भुक्तानी गर्ने व्यवस्थालाई सुनिश्चित गर्नेछ भन्ने कुरामा सरकारले विश्वास राख्दछ। र मैले अघि पनि भनिसकेको छु, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको जुन सन्दर्भ छ, आगामी वर्षमा कम्तीमा 4वटा आयोजनाहरूलाई सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने गरी सरकारले कार्यविधि निर्माणको तयारी गरिरहेको छ र आउँदो वर्षमा यही एक वर्षभित्र सामाजिक सुरक्षा कार्यक्रम सुरुवात गरिनेछ। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरूले ज्यादै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। मान्य सदस्यहरूले आम नेपाली जनता र आम नेपाली युवाहरू, आम नेपाली श्रमिकहरू, आम नेपाली श्रमजीवी जनताहरूको हितमा पवित्र भावनाका साथ सुधारको प्रयत्नका साथ राख्नुभएका ती सबै सुझावहरू स्वागत योग्य छन् र कहीँ कतै आम नेपाली जनताको बेहितमा हुने गरी पनि कहिलेकाहीँ त्यस प्रकारका प्रश्नहरूले, त्यस प्रकारका आग्रहहरूले पनि सदनमा प्रवेश पाउन सक्दछन्। मेरो फेरि पनि यही ध्यान आकर्षण छ कि हामी प्रत्येकले आम नेपाली जनतालाई हित हुने गरी नै आफूलाई जिम्मेवार बनाउनेछौँ, आफूलाई इमान्दार बनाउनेछौँ, आफूलाई कर्तव्यनिष्ठ बनाउनेछौँ। यही नै जनताले हामीलाई सुम्पिएको दायित्व भन्ने कुरातर्फ सम्मानित सदनको ध्यान आकर्षित गर्दै आफ्ना कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त।